सरकारले महिला तथा बालबालिकाको अधिकारका क्षेत्रमा काम गर्ने एनजीओ तथा आइएनजीओमा रहेका विज्ञहरूको प्रोफाइल बनाउने तयारी गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले यस क्षेत्रमा काम गर्ने विज्ञहरूको प्रोफाइल सरकारले बनाउने र कामलाई प्रभावकारी बनाउने तयारी रहेको बताउनुभयो। मन्त्रालयले बुधबार काठमाडौँमा आयोजना गरेको लैङ्गिक समानता तथा महिला सशक्तिकरण क्षेत्रमा मन्त्रालयको आगामी कार्यदिशा सम्बन्धी अन्तर्क्रियामा मन्त्री गुरुङले महिला बालबालिकाको क्षेत्रमा काम गर्ने विज्ञता भएका व्यक्तिहरूको कमी भएकाले विज्ञहरूसँग सहकार्य गर्नका लागि पनि प्रोफाइल बनाउन लागि जानकारी दिनुभयो। उहाँले निस्वार्थ रूपमा स्वयंसेवी भूमिकामा रहेका विज्ञहरूलाई सरकारले उचित सम्बोधन गर्ने पनि बताउनुभयो। मन्त्री गुरुङले महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी कानून बनाउँदा विज्ञहरू छलफल गरेर मात्रै बनाउने स्पष्ट पार्नुभयो।
महिला क्षेत्रमा सम्बन्धित काम गर्ने सरकारी तथा गैर सरकारी निजी क्षेत्रमा, वित्तीय क्षेत्रमा र व्यक्तिगत रूपमा विज्ञ अभियन्ताहरूको हामी एउटा प्रोफाइल पनि तयार गर्ने हाम्रो सोच छ। यस क्षेत्रमा काम गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको हामीले विगतमा त मन्त्रालयमा केही रोस्टर त तयार छ, तर त्यो रोस्टरलाई अझ हामीले रिभाइज गर्ने र विज्ञहरू हाम्रो यस क्षेत्रमा साँच्चै मन्त्रालयलाई यहाँहरूको त्यस्तो स्वयंसेवी ढङ्गले आफ्नो विज्ञताहरूको रूपमा दिन सक्ने व्यक्तिहरूको पहिचान गर्ने र त्यो व्यक्तिहरूको बिचमा हामी मन्त्रालयले एक ढङ्गले हाम्रो क्षेत्रमा को हुनुहुन्छ त्यो हिसाबले पनि हामी यो अन्तर्क्रिया कार्यक्रमबाट, परिचयात्मक कार्यक्रमबाट हामी एउटा रोस्टर तयार गर्ने, हामी यहाँहरूको बिचको एउटा प्रोफाइललाई हामीले अपडेट गर्ने र यहाँहरूको बिचकोलाई हामी विज्ञताको रूपमा र यहाँहरूलाई विज्ञको रूपमा हामीले त्यसको निम्ति एउटा रोस्टर तयार गर्नको निम्ति पनि केही छलफलबाट केही व्यक्तिहरूको पहिचान गर्नको निम्ति पनि यो कार्यक्रमको आयोजना गरेको हो भन्ने यहाँहरूको बिचमा राख्न चाहन्छु। वर्तमान संविधानको लाई, वर्तमान कानुनहरूलाई पनि र नियमावलीलाई पनि सुधार गर्नको निम्ति यहाँहरूले केही सुझावहरूको रूपमा पनि हामीले त्यसलाई परामर्श गर्ने र छलफल गर्ने र तपाईँहरू बिचमा त्यो हिसाबले पनि हामी एउटा छलफलमा यहाँहरूको बिचमा यो उद्देश्यसहित यो कार्यक्रमको आयोजना गरिएको हो।
कार्यक्रममा संघीय संसदका महिला सांसदहरू, महिला बालबालिकाका क्षेत्रमा काम गर्ने संस्थाका प्रतिनिधिहरू लगायत सरकारवालाहरूको सहभागिता रहेको थियो। मन्त्रालयको आगामी कार्यदिशा निर्माणका लागि निरन्तर रूपमा छलफल गर्ने मन्त्री गुरुङले बताउनुभयो। नक्कली कागजात बनाई फरक व्यक्तिहरूले सवारी चालक अनुमति पत्रको ट्रायल दिइरहेको अवस्थामा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका गर्जुधारामा रहेको भेहिकल एकाडेमी एन्ड रिसर्च सेन्टरबाट ट्रायल परीक्षा दिन पुगेका कालीकोटको खाडा चक्र घर भई अहिले चावल बस्ने वीरेन्द्र मल्ल र कालीकोटकै महावै घर भई हाल सुकेधारा बस्ने दीपक साईलाई पक्राउ गरेको महानगरीय ट्राफिक प्रहरीले जनाएको छ। उनीहरूको साथबाट प्रहरीले 2 थान ल्यापटप, 1 थान प्रिन्टर र जिल्ला प्रशासन कार्यालय लेखिएको नेपाली नागरिकताको नक्कली कार्ड 11 थान बरामद गरेको छ। त्यसैगरी नक्कली नागरिकता बनाउन प्रयोग गरिने क्रिम पेपर 6 थान, विभिन्न व्यक्तिहरूको नागरिकता प्रमाणपत्र नम्बर र नाम प्रयोग गरी बनाइएका नक्कली नागरिकता 7 थान र नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय बाँके भएको छाप 1 थान पनि बरामद गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालले जानकारी दिनुभयो।
विशेष गरिकन यो ट्रायल सेन्टरहरूमा नक्कली परीक्षार्थी गएर परीक्षा दिने जुन खबरहरू हामीलाई प्राप्त भयो, त्यो खबर प्राप्त भइसके पछाडि हामीले चाहिँ महाशाखाबाट विशेष टोली पठाएर, अनुगमन गर्न पठाएर त्यस्तो मान्छेहरूलाई चाहिँ खोज तलास गर्दाखेरि चाहिँ हामीले दुईजना व्यक्तिहरूलाई जुन नक्कली परीक्षार्थी बन्ने अनि त्यो नक्कली परीक्षार्थी बन्नको लागि आवश्यक पर्ने कागजातहरू, मेसिनहरू त्यो सहित चाहिँ पक्राउ गरेका छौँ र उनीहरूलाई हामी कानुनी दायरामा लानेछौँ।
त्यसैगरी यातायात व्यवस्था कार्यालयबाट ट्रायल परीक्षाको लागि जारी गरिने विभिन्न नाम, थर र ठेगाना भएका व्यक्तिहरूको एप्लिकेन्ट आइडीको फोटोकपी 30 थान, शाखा अधिकृत भएको छाप 1 थान, क्यामलिन लेखिएको स्ट्यान्ड प्याड 2 थान लगायतका सामग्री पनि बरामद गरेको महाशाखाले जनाएको छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा can infotech 2020 आगामी फागुन 2 गतेदेखि 7 गतेसम्म हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल can महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी can इन्फोटेकको 26औं संस्करणको घोषणा गरेको हो। सूचना प्रविधि र मनोरञ्जन प्रदर्शनी हुने can infotech 2020 उपत्यका बाहिरका 8 स्थानमा पनि आयोजना हुने भएको छ, जसमा प्रदेश 1 को इटरी, प्रदेश 2 को विराटनगर, प्रदेश 3 को चितवन, गण्डकी प्रदेशको पोखरा, प्रदेश 5 को बुटवल र नेपालगञ्ज, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको धनगढीमा प्रदेश स्तरीय र प्रदेश 5 को नेपालगञ्जमा जिल्ला स्तरीय प्रदर्शनी आयोजना गरिने can महासंघले बताएको छ। सूचना प्रविधि तथा सञ्चार प्रविधिबारे चेतना बढाउन, उद्योग तथा उद्यमीहरूको आवश्यकता थाहा पाउन र त्यसका लागि चाहिने आवश्यक सहयोग प्रदान गर्न can infotech 2020 को आयोजना गर्न लागि क्यानका अध्यक्ष नवराज कुँवरले जानकारी दिनुभयो।
एउटै क्षेत्रको मात्रै विकासले समृद्ध नेपाल हुन सक्दैन र हामीले चाहे कृषिका कुरा गरौँ, चाहे चाहिँ शिक्षाका गरौँ, चाहे स्वास्थ्यका गरौँ, हरेक क्षेत्रमा प्रविधिलाई टुल्सको रूपमा प्रयोग गर्न सक्यो भने मात्रै यो देश समृद्ध, हामीले सोचेको समृद्ध हुन सक्छ र सुखी नेपाली हुन सक्छन् भन्ने कुरा चाहिँ हामी सरकारलाई पनि सुझाव दिएका छौँ। त्यस कारणले हामीले सरकारसँग मिलेर धेरै कार्यक्रमहरू अगाडि लान्छौँ र जुन प्रविधिलाई नयाँ रूपमा लिएर आउनु भएको छ, प्रभु पे जस्ता अथवा होल्डिङ कम्युनिकेसन जस्ता जुन संस्थाहरू छ, उहाँहरू संस्थालाई पनि हामीले सँगसँगै काठमाडौँमा मात्रै नभएर काठमाडौँ बाहिरका ठाउँहरूमा पनि हामी सँगै लिएर जान थालेका छौँ। त्यस कारणले पक्कै पनि यसमा केही नयाँ यहाँहरूले पाउनुहुनेछ जस्तो मलाई लाग्छ। र अर्को अरू सङ्घ संस्थाहरूसँग पनि हामीले धेरै कार्यक्रमहरू मिलेर गर्छौँ भनेका छौँ। किनभने महासङ्घ मात्रै नभएर सूचना प्रविधिको क्षेत्रमा यो देशमा रहेर विभिन्न सेक्टरमा रहेर चाहिँ काम गर्नुभएका सङ्घ संस्था, त्यस्तै गरेर चाहिँ उद्योग वाणिज्य महासङ्घ, एफएनसिसिआई, एनआरएन जस्ता चाहिँ संस्थाहरू पनि हामी सहकार्य गरेर यो देशलाई कसरी सूचना प्रविधिमय गराउन सकिन्छ र यहाँ भएका प्रविधि कसरी जानकारी गराउन सकिन्छ भन्ने हिसाबले हामीले धेरै कार्यक्रम लिएर आएका छौँ।
उहाँले मुलुकको विकासका लागि प्रविधि क्षेत्रको विकास हुन सक्ने भन्दै यस क्षेत्रको विकासका लागि सरकारसँग हातेमालो गर्दै अघि बढ्ने जिकिर गर्नुभयो। प्रदर्शनीमा operating system, software, networking solution, mobile phone तथा सोल्युसन, इलेक्ट्रिकल तथा electronics security solution, solar power system, inverter, UPS, laptop तथा desktop, computer printer, power system, computer accessories, antivirus software, banking solution, CCTV र हार्ड डिस्क जस्ता उत्पादनहरू प्रदर्शनीमा राखिनेछ। सन् 1992मा स्थापना भएको कम्प्युटर एसोसिएसन नेपाल can नेपालमा सूचना प्रविधि क्षेत्रमा कार्यरत जनशक्ति विज्ञ सङ्घ संस्था र व्यवसायीहरूको छाता सङ्गठन हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि बुधबार 12 जना सदस्यहरूले धारणा राखेका छन्। पार्टी कार्यालय धुम्बाराईमा बसेको बैठकमा मातृका यादव, वर्षमान पुन, लीलामणि पोखरेल, प्रदीप गेवाली, गोकर्ण विष्ट लगायत 12 जनाले धारणा राखेका हुन्। बैठकमा स्थायी समिति सदस्य मातृका यादवले नेकपाको विचारधारामा प्रचण्ड पथलाई पनि समेट्नुपर्ने भनाइ राख्नु भएको थियो। प्रतिवेदनमा प्रस्तावित वैज्ञानिक समाजवादको बाटो हुँदै साम्यवादमा जाने कार्यदिशामा उहाँले असन्तुष्टि पनि जनाउनु भएको थियो। अन्य सदस्यहरूले प्रतिवेदनमाथि समर्थन गर्दै विचार, संगठन विधि तथा सरकारका भूमिकाका बारेमा आफ्नो धारणा राखेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
प्रस्तुत राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथि छलफलका क्रममा सदस्य कमरेडहरूले बोल्ने क्रम जारी रहेको छ। आज 12 जना कमरेडहरूले आफ्ना विचार व्यक्त गर्नुभएको छ, जसमा कमरेड मातृका यादव, वर्षमान पुन, लीलामणि पोखरेल, प्रदीप ग्यावली, गिरिराजमणि पोखरेल, रघु पन्त, हरिबोल गजुरेल, गोकर्ण विष्ट, टोपबहादुर रायमाझी, पृथ्वी सुब्बा गुरुङ, सत्यनारायण मण्डल र पुष्प कणेलले आफ्नो विचार राख्नुभयो। विचारमा सबैले प्रस्तुत राजनीतिक प्रतिवेदनमा सहमति नै जनाउनु भएको छ, तर त्यसको सेरोफेरोमा रहेर विचारको सन्दर्भमा, सङ्गठनको सन्दर्भमा, विधिको सन्दर्भमा, पार्टीको आचारका सन्दर्भमा र आगामी कार्ययोजनाका सन्दर्भमा, विकासका सन्दर्भमा, सरकारको भूमिकाका सन्दर्भमा आफआफ्नो कोणबाट सुझावहरू दिनुभएको छ।
नेकपा स्थायी समिति बैठक बसिरहेको छ। आइतबारबाट जारी बैठकमा अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलको विधान संशोधनको प्रस्तावमाथि सोमबारबाट सदस्यहरूले आफ्नो धारणा राखेको उहाँले बताउनुभयो। बैठकमा अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोध समेत भएको छ। अहिले अनुमोदनका लागि संसदमा विचाराधीन यो परियोजनामा नेपालको हितमा नरहेको भन्दै नेता भीम रावलले विरोध जनाउनु भएको हो। उहाँले कुनै पनि शक्ति राष्ट्रको कुनै पनि किसिमको सैन्य गठबन्धनमा नेपाल जान नसक्ने बताउनुभयो।
र यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा स्पष्ट होस्। र अहिले संसदमा पेश गरिएको जुन सम्झौताको मसौदा छ, त्यो सम्झौताको मसौदामा कुनै अर्को देशको नाम उल्लेख गर्ने प्रावधान त्यहाँबाट हट्नुपर्छ र नेपालको आर्थिक विकासका प्राथमिकताहरू के के हुन् र त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा नेपालको सार्वभौम सत्ता स्थापित हुने गरेर, नेपालका प्राथमिकताहरू स्थापित हुने गरेर यदि त्यो कुरा हुन्छ भने त्यो त स्वागतयोग्य कुरा हो भन्ने कुरा मैले भन्दै आएको छु। र अरू धेरै सदस्यहरूले पनि तपाईँहरूले जुन अहिले थायी कमिटीमा यस सम्बन्धमा के छलफल भएको छ भन्नुभएको छ, त्यो यही दृष्टिकोणबाट विभिन्न छलफलहरू त्यहाँ अगाडि बढेका छन्। बहुदलीय व्यवस्थामा र अहिले हामीले जुन प्रणाली अपनाएका छौँ, यो प्रणालीमा राजनीतिक दलको नीति निर्देशन र निर्णयबाट सरकार परिचालित हुनुपर्छ। पार्टीले जे निर्णय गर्छ तदनुकूल नै सरकारले गर्ने हो। पार्टीको निर्णयभन्दा सरकारले अन्यथा गर्छ भन्ने कुराको त अहिले कल्पना गर्न सकिँदैन।
उहाँले नेपालको संविधान, नेपालको परराष्ट्र नीतिले त्यो अनुमति नदिने बताउनुभयो। अमेरिकाका कतिपय आधिकारिक व्यक्तिहरूले एसिया भ्रमणका क्रममा एमसीसी आइपिएसको अङ्ग हो भनेर सार्वजनिक रूपमा भनेको कुरातर्फ बैठकको ध्यानाकर्षण गराएको उहाँले बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले पछिल्लो समय भएका ठूला दुर्घटनामा ठूलो मानवीय क्षति भएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले आगामी दिनमा त्यस्ता खाले दुर्घटना हुन नदिन आफूहरूको प्रमुख प्रयास हुने पनि विश्वास दिलाउनुभयो। ढकालले काठमाडौँ उपत्यकाको ट्राफिक अवस्थाबारे जानकारी गराउँदै अहिले उपत्यकामा 12-13 सवारी साधन रहेको बताउनुभयो। उहाँले काठमाडौँका केही स्थानहरूमा धेरै सडक व्यस्तता र चापका कारण पनि जाम हुने गरेको उल्लेख गर्नुभयो। काठमाडौँ उपत्यकामा दुर्घटना कम गर्नका लागि ट्रिपरहरूलाई दिउँसो चक्रपथभित्र छिर्न नदिएको उहाँको भनाइ छ।
म भ्याली ट्राफिक प्रमुखको हिसाबले भन्नुपर्दा भ्यालीको ट्राफिकिङको सम्बन्धमा दुई चारवटा कुराहरू भन्न चाहन्छु कि जुन भ्याली ट्राफिकमा अहिले यहाँको स्थिति हेर्ने हो भने लगभग 12-13 लाख सवारी साधनहरू यहाँ गुडिरहेको अवस्था छ। यहाँ 2014 किलोमिटर सडक छ, 1-2 वर्ष अगाडिको डाटा हो यो, र त्यसमा केही विस्तार भएको हुनसक्छ। र यहाँ आजको मितिमा हामी 1368 प्रहरी अधिकृत र जवानहरू कार्यरत छौँ र यसलाई अलिकति डिभाइड गरेर हेर्ने हो भने एउटा ट्राफिकले 900 जति सवारी साधन हेर्नुपर्ने अवस्था छ भने 1 किलोमिटरमा लगभग 800-900 सवारी साधन चाहिँ रहने स्थिति देखिएको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सडक दुर्घटनाप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले देखाएको चासोले आफूहरू खुसी भएको स्पष्ट पार्नुभयो। उहाँले देशभरि 84,000 सडक रहेको आँकडा सुनाउँदै त्यसमा पनि 14,000 सडक पिच रहेको सुनाउनुभयो।
गाउँ पार कुना कन्दरा सडक नसोचेका मनाङ मुस्ताङ सोलु ओखलढुङ्गा हरेक क्षेत्रमा सडकहरू पुगेका छन्। त्यो आज चाहिँ वैज्ञानिक ढङ्गबाट बिना इन्जिनियर चाहिँ हचुवाको रूपमा विकासको नाममा ड्याङ ड्याङ डोजरले हालिदिएको हुन्छ। अनि पब्लिकको प्रेसर, राजनीति गर्ने नेताज्यूहरूको प्रेसर अनि सबै जनताको प्रेसरले एउटा गाडी, मैले बार बार भन्ने गरेको छु, एउटा गाडी पहिला लाँदा यो अघि बजाएको पञ्चेबाजा जस्तै बजाएर लगिन्छ अनि के भन्छ बाटोको बाटोमा भन्दैन हेलिकप्टरमा पनि लगिन्छ। त्यस कारणले मेरो ठोस कुरा के हो भनेदेखि सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि हामी अहोरात्र खटेका छौँ। यसलाई न्यूनीकरण गर्नको लागि सबै निकायको ठुलो इनिसिएसन हुनुपर्छ।
नेपालमा हेलिकप्टर दुर्घटना हुँदा छानबिन आयोग गठन हुने गरेको तर सवारी साधन बस दुर्घटना हुँदा त्यस्तो नगरिएको दुखेसो पोख्नुभयो। साक्षात्कारमा सडक विभागका महानिर्देशक केशव शर्माले सडक दुर्घटना न्यूनीकरणका लागि सरकारवाला सबै पक्षबीच समन्वय हुनुपर्ने र सबैको सामूहिक प्रयासमा जोड दिनुभयो। सडक दुर्घटना रोकथामका लागि सबैले आफ्नो कमजोरीलाई आत्मसात गर्नुपर्ने र व्यापक जनचेतना फैलाउनु पर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक फेरि स्थगित गरिएको छ। अर्को बैठक पुस 4 गते बस्ने गरी स्थगित गरिएको हो। बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद छिटौला उपस्थित नभएपछि बैठक स्थगित गरिएको हो। पार्टीको महाधिवेशन कार्यकाल थप, मातृ संस्थाको नेतृत्व चयन लगायतका विषयमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच कुरा नमिल्दा पटक पटक बैठक स्थगित गरिँदै आएको छ। सभापति पक्षले जबरजस्ती पेलेर जान खोजेको भन्दै पौडेल पक्षले आइतबारको बैठक बहिष्कार गरेपछि यसबीचमा सहमतिका लागि पहल भइरहे पनि कुनै टुङ्गोमा नपुग्दा बुधबारको बैठक पनि स्थगित गरिएको हो। उपसभापति विमलेन्द्र निधि र नेता प्रकाशमान सिंह नेतृत्वको वार्ता टोलीबीच छलफल भइरहे पनि सहमति बनेको छैन। पार्टीमा देखिएको विवाद समाधानका लागि पहल भइरहेकाले 4 गतेसम्मका लागि बैठक स्थगित गरिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
कांग्रेस केन्द्रीय कार्य समितिको बैठक मङ्सिर 26 गते प्रारम्भ भएर 29 गते फेरि बैठक बस्दै 30 गते स्थगित भएर आज 2 गतेका लागि निर्धारित थियो। आजको बैठक पनि हामीले स्थगन गरेका छौँ। बैठक बस्दै गर्दा सामान्यतया कुनै पनि विषय सर्वसम्मतिले टुङ्गो लाग्ने एउटा प्रक्रिया, सर्वसम्मति हुन नसकेको अवस्थामा केन्द्रीय कार्य समितिको बहुमतले विषयलाई टुङ्गो लगाउने विधि। पार्टीभित्र केही विषयमा आन्तरिक विमतिहरू भएका छन् र यो अनौठो कुरो होइन र यी विमतिहरूलाई टुङ्ग्याउनलाई पार्टीका नेताहरूको बीचमा भइरहेको छलफल सहमतिको करिब करिब नजिक पुगेको छ। सहमतिको नजिक पुग्दै गरेको विषयलाई थप समय लिएर सहमतिलाई परिपक्व बनाएर केन्द्रीय कार्य समितिबाट सहमतिपूर्वक टुङ्ग्याउँदै गर्दाखेरि त्यो अझै सर्वोत्तम हुन्छ भन्ने विश्वासका साथ आजको बैठक स्थगित गरेर हामीले 4 गते अपराह्न 1 बजेका लागि बैठक निर्धारण गरेका छौँ। केन्द्रीय कार्य समितिको बैठकमा 4 गते पुग्दै गर्दासम्म सबै विषयहरूमा टुङ्गो गर्न हामी समर्थ हुनेछौँ भन्ने आशा र अपेक्षा अहिले हामीले राखेका छौँ।
यता बुधबारै पनि पौडेल पक्षको बैठक पौडेल निवास बोहराटारमा बसेको थियो। बैठकले नेविसंघ, तरुण दल, विभाग गठन र महाधिवेशनको कार्यतालिका तथा कार्यकाल थपका विषयमा एकैपटक निर्णय हुनुपर्ने अडान दोहोर्याएको छ। 14औं अधिवेशनको कार्यतालिका नल्याउँदासम्म केन्द्रीय समिति बैठकमा नजाने अडान राख्दै वरिष्ठ नेता पौडेल पक्षले बारम्बार बैठक बहिष्कार गर्दै आएको छ। पौडेल पक्षको अनुपस्थितिमा गत बिहिबार सभापति देउवाले 28 विभाग बढाएर 41 बढाउने लगायतका एजेन्डा केन्द्रीय समितिमा पेश गर्नुभएको थियो। नेपालका अनुसन्धानकर्ता, प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलनको तयारी पूरा भएको छ। बुधबार महान्यायाधिवक्ताको कार्यालय र नेपाल प्रहरीले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै पुस 4 देखि 6 गतेसम्म चल्ने सम्मेलनको तयारी पूरा भएको जनाएको हो। व्यावसायिक चरित्र, पारदर्शी व्यवहार, निष्पक्ष अनुसन्धान र अभियोजन न्यायको आधार भन्ने मूल नाराका साथ काठमाडौँमा सम्पन्न हुन गइरहेको महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। सम्मेलनमा अनुसन्धानकर्ता प्रहरी अधिकृतहरू 320 जना, अभियोजनकर्ता सरकारी वकिलहरू 270 जना र पर्यवेक्षकहरू 35 जनाको सहभागिता रहने जनाइएको छ। सम्मेलनमा मुलुकी अपराध विषयमा कार्यपत्र तयार गरी छलफल हुने, मुलुकी फौजदारी कार्यविधि संहिताको कार्यान्वयनको अवस्था र सुधारका क्षेत्रहरू लगायतका विषयमा छलफल हुने महान्यायाधिवक्ता अग्नि खरेलले जानकारी दिनुभयो। उहाँले आवश्यक कानुन निर्माण गर्न पनि सम्मेलन महत्त्वपूर्ण हुने जानकारी दिनुभयो।
बीचमा संहिताले ल्याएका केही समस्याहरू, संहिता सँगसँगै आएका केही समस्याहरूलाई समाधान गर्नको निम्ति पनि हामीले कानुनका संशोधनको निम्ति सम्बन्धित मन्त्रालयमा हामीले पठाएका थियौँ र त्यसको संशोधनहरू पनि केही भएर आएका छन्। हाम्रा दैनिक जीवनमा खास गरिकन फौजदारी न्याय प्रशासनलाई अगाडि बढाउने सिलसिलामा दैनिक जीवनमा आएका दैनन्दिन घटनाहरूमा देखिएका कतिपय समस्याहरूलाई समाधान गर्नको निम्ति पनि देखिएका समस्याहरू एकसरो छलफल गर्ने, छलफलबाट प्राप्त भएका सुझावहरूको आधारमा त्यसलाई संशोधनको निम्ति सम्बन्धित निकायमा, तहमा, मन्त्रालयमा पठाउने लगायतका कामहरू हामीले यो बिचमा गरेका छौँ। यसो गरिरहँदाखेरि कतिपय चिजहरूको समाधान भएको छ र कतिपय चिजहरू अब आउने पार्लियामेन्टबाट समाधान गर्नुपर्ने, संशोधनबाट समाधान गर्नुपर्ने विषयहरू छन्। ती विषयवस्तुलाई हामीले टिपोट गर्दै सम्बन्धित तहमा पठाउने कामहरू हामीले गरेका छौँ। यो सम्मेलन खास गरिकन फौजदारी न्याय प्रणालीसँग गाँसिएका, फौजदारी न्याय प्रशासनसँग गाँसिएका सबै स्टेक होल्डरहरूको सहभागिता हुनेछ, जसलाई मैले अघि नै भनिसकेँ। त्यसमा कुनै न कुनै तरहले अदालतको सहभागिता हुनेछ, त्यसमा अध्यक्षता गर्ने रूपमा या पर्यवेक्षण गर्ने रूपमा, ताकि अदालत आफैले पनि त्यसको नजिकबाट पर्यवेक्षण गरोस्, नजिकबाट त्यो सम्मेलनमा हेरोस्, उठिरहेका कुराहरू आफ्नै बारेमा के उठ्छन् भन्ने कुरा पनि थाहा पाओस् र अनुसन्धान गर्ने अधिकारीहरूको बारेमा या अभियोजन गर्ने अधिकारीको बारेमा आइरहेका कुराहरू के हुन् त्यो कुरा थाहा पाओस् र सँगसँगै उसले आफैले पनि कतिपय अदालतको आँखाबाट हेर्दा, न्यायको आँखाबाट हेर्दा, न्यायाधीशको नजरबाट हेर्दा ती विषयवस्तुहरू यदि कुनै कमी कमजोरी रहेका रहेछन् भने उसले पनि आफ्ना कुराहरू राखेर यसलाई सम्पुष्टि गर्ने कोसिस गर्नेछ भन्ने हाम्रो अनुमान हो र हाम्रो त्यो उद्देश्यमा त्यसरी मात्रै सफलीभूत हुन सकिन्छ भन्ने हो। त्यसकारणले हामीले फौजदारी न्याय प्रशासनसँग सम्बद्ध सबैलाई नै कुनै न कुनै तरहले सम्मेलनमा सहभागी बनाउने कोसिसहरू हामीले गरेका छौँ।
त्यस्तै प्रहरी प्रमुख सर्वेन्द्र खनालले मुलुकी फौजदारी कानूनको कार्यान्वयन र मुद्दाका बारेमा आवश्यक छलफल गरेर सम्मेलन महत्त्वपूर्ण हुने जनाउनुभयो।
बायस भएर गर्नका लागि नेपाल प्रहरीमा विधि विज्ञान राख्ने अवस्था भन्दा नि कतिपल्ट पठायो, मुद्दाको म्याद कति हुन्छ यहाँलाई थाहा छ। त्यसका लागि पनि सरकार एउटा निर्णय गरेर एउटा स्वतन्त्र रूपमा विकसित भएको अवस्थाहरू छ। यदाकदा भएका विषयहरूमा करेक्सन पनि हुन्छ, त्यो विषयलाई करेक्सन भयो भनेदेखि सबै कुरा जाने होइन। अब यहाँ मान्य महाधिवक्ताजीले पनि देख्नु, मैले आफैलाई थाहा छ, जनकपुरमा एउटा रेप भएको छ, डक्टरले भयो भएन भनेर दियो, पछि गएर त्यही ठाउँमा गर्दाखेरि फेरि रेप भयो भनेर आएको छ। कतिपय अवस्थाहरू छन् बाहिर जाँदाखेरि तपाईँको पोस्टमार्टम गर्ने उसले मान्छे भएको छ, होमिसाइड गरेर अर्को हिसाबले अब यी यावत छन्। हाम्रो चाहिँ बुझाइ के हो भने तपाईँहरूका ऊ चाहिँ यसमा ककसका त्रुटि छन् भन्ने कुरा नै राम्रोसँग औँलाइदिनु भयो भने होइन, त्रुटि त्यहाँ त ठुलो चाहिँ नि त्रुटि मात्र के भने गम्भीर लापरवाही दुनियाँ छ। त्यसले गर्दाखेरि यी सबै विषयवस्तुहरूले असर गर्ने हुन्छन्।
सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम छ। नेपाल विद्यार्थी संघको कुन्दनराज काफ्ले समूहले सानेपा स्थित नेपाली कांग्रेसको मुख्यालयमा बुधबारदेखि रिले अनसन थालेको छ। 32 वर्षे उमेर हदसहितका माग पूरा हुनुपर्ने अडानसहित नेविसंघको काफ्ले समूहले रिले अनसन थालेको हो। बुधबार पहिलो दिनको रिले अनसनमा 6 जना विद्यार्थीहरू बसेका छन्। निवर्तमान केन्द्रीय सदस्य रूपा पोखरेलको नेतृत्वमा रिले अनसन सुरु भएको हो। सानेपामा पद्मा भूषाल, मनिता सिटौला, बिन्दा बोगटी, रोस्मिता कार्की र रूपा पोखरेल सहितलाई पूर्व महामन्त्री कुन्दनराज काफ्लेले माला लगाइदिँदै रिले अनसनको सुरुवात गर्नुभएको थियो। रिले अनसनमा बसेका विद्यार्थीहरूले यदि नेपाली कांग्रेसले आफूहरूका माग पूरा नगरेमा आमरण अनसन बस्ने चेतावनी दिएका छन्। कार्य अवधि सकिएपछि अहिले नेविसंघ निष्क्रिय छ। कांग्रेस सभापति शेरबहादुर देउवाले करिब 50 वर्षीय राजीव ढुङ्गानालाई नेविसंघको नेतृत्व दिन लागेपछि विद्यार्थीहरू पटक पटक आन्दोलित छन्। आप्रवासी कामदार तथा तिनका परिवारका सदस्यको अधिकार संरक्षणमा विश्व समुदायलाई खबरदारी गर्ने उद्देश्यले बुधबार विश्वभर आप्रवासी कामदार दिवस मनाइएको छ। संयुक्त राष्ट्र संघीय महासभाले आप्रवासी कामदार र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि 1990 पारित गरेको दिनको स्मरणमा प्रत्येक वर्ष डिसेम्बर 18 का दिनलाई अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसका रूपमा मनाउने गरिएको हो। आप्रवासी कामदारका क्षेत्रमा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाले उनीहरूको अधिकारका लागि विश्व समुदायलाई दबाब दिन विभिन्न कार्यक्रमको आयोजना गरेका थिए। नेपालमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको अगुवाईमा आप्रवासी कामदार तथा तिनका परिवारका सदस्यको अधिकार, आप्रवासन चक्र, सुरक्षित आप्रवासन लगायत विषयमा सचेतना फैलाउने उद्देश्यले सरकारवालाको सहभागितामा सप्ताहव्यापी रूपमा कार्यक्रमको आयोजना गरिएको थियो। पछिल्लो समय आप्रवासी कामदारको मानव अधिकार प्रत्याभूतिको विषय प्रमुख चुनौतीका रूपमा देखिएको छ। न्यायमा पहुँच नहुनु, तोकिएको ज्याला नपाउनु, समयमा ज्याला नपाउनु, श्रम शोषण, यौन शोषण, कामबाट बिना कारण निकालिनु, घरेलु हिंसा जस्ता समस्या आप्रवासी श्रमिकले भोग्दै आएका छन्। मुख्यतः गन्तव्य मुलुक र स्रोत मुलुकबीच आप्रवासी कामदारका सम्बन्धमा सम्झौता नहुनु तथा भएका सम्झौताको पनि इमान्दारीपूर्वक पालना नहुनु मुख्य समस्या रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले संविधान र संघीय प्रणालीको सफलता स्थानीय तहको काममा निर्भर पर्ने बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 101औं स्थापना दिवसको अवसरमा बुधबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले महानगर नगरपालिका लगायतका स्थानीय तहले गरेको कामले नै संविधान र संघीय प्रणालीले सफलता पाउने बताउनुभयो। प्रदेश र संघलाई नै नभएको अधिकार महानगरलाई भएको भन्दै उहाँले प्राप्त अधिकार अनुसार काम गर्न निर्देशन दिनुभयो। उहाँले संविधानले स्थानीय तहलाई असाधारण अधिकार दिएको र असाधारण अधिकार प्राप्त संस्थाले असाधारण काम नै गर्नुपर्ने जिकिर गर्नुभयो।
फेरि यहाँहरूले आश्चर्य नमान्नुहोला।
प्रदेश र सङ्घलाई त्यो अधिकार छैन जुन स्थानीय तहलाई छ। महानगरपालिकाका समस्त साथीहरूलाई तपाईहरू जनप्रतिनिधि भएर काम गर्नुहोस्। जनप्रतिनिधिहरू संसारका जब शासक बन्न थाल्छन् अनि पतन सुरु हुन्छ। जनप्रतिनिधिमा शासकीय मनोविज्ञान या मनोवृत्ति जुन दिनदेखि प्रवेश गर्दछ त्यो दिनदेखि नै पतन सुरु हुन्छ। मैले सङ्घीय सरकारको तर्फबाट यति मात्रै यहाँहरूलाई मैले आश्वासन दिन चाहन्छु, विश्वास दिलाउन चाहन्छु, हामी केन्द्रबाट कुनै पनि प्रकारको हस्तक्षेप गर्ने छैनौँ। संविधानले जे अधिकार दिएको छ, जे कर्तव्य निर्धारण गरेको छ सबैको, त्यसै सीमा र परिधिभित्र हामी रहने गर्दछौँ। हामी समन्वयकारी भूमिका निर्वाह गर्नेछौँ।
जनप्रतिनिधिमा शासकीय मनोविज्ञान प्रवेश भए उनीहरूको पतन सुरु हुने उहाँले बताउनुभयो। कार्यक्रममा महानगरपालिकाले 13औं दक्षिण एसियाली खेलकुद सागका 19 जना विजेतालाई सम्मान गरेको छ। महानगरले खेलाडीको प्रोत्साहनका लागि भन्दै स्वर्ण विजेतालाई 50,000, रजत विजेतालाई 40,000 र काँस्य विजेतालाई 30,000 पुरस्कार दिएको हो। हुम्लामा एकमात्र यातायातको साधन हवाई सेवा 7 दिनपछि सञ्चालनमा आएको छ। बिहिबार र शुक्रबार लगातार परेको हिमपातले सिमकोट विमानस्थलमा 2 फिटसम्म हिउँ जमेपछि ठप्प भएको हवाई सेवा पुनः सञ्चालनमा आएको हो। विमानस्थलको हिउँ पन्छ्याएपछि 7 दिनपछि हुम्लाको सिमकोट विमानस्थलमा हवाई सेवा सञ्चालनमा आएको सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज हमालले जानकारी दिनुभयो। 3 दिनदेखि लगातार विमानस्थलमा जमेको हिउँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र स्थानीयवासीले पन्छाएपछि हवाई सेवा सञ्चालनमा आएको उहाँले बताउनुभयो। हुम्लाबाट नेपालगञ्ज र सुर्खेत जाने यात्रु तथा नेपालगञ्ज र सुर्खेतदेखि हुम्ला आवत जावत गर्ने यात्रु र अन्य दैनिक उपभोग्य वस्तु ढुवानी गर्न थालिएको जनाइएको छ। प्रदेश 2 का राज्यमन्त्री र प्रतिपक्षी सांसदबीच आरोप प्रत्यारोप चलेको छ। मानव अधिकार सम्बन्धी जनकपुरमा बुधबार गरिएको कार्यक्रममा प्रदेश 2 का आन्तरिक मामिला तथा कानून राज्यमन्त्री शरद सिंह कुशवाहा संघीय सरकारमाथि खनिनुभयो भने प्रतिपक्षी सांसद रामचन्द्र मण्डलले प्रदेश सरकार भएको अधिकारको पनि सदुपयोग गर्न नसकेको बताएका हुन्। प्रदेश 2 का आन्तरिक मामिला तथा कानून राज्यमन्त्री शरद सिंह कुशवाहाले संघीय सरकारको असहयोगले काम गर्न समस्या भइरहेको गुनासो गर्नुभयो।
पास किए, लेकिन इस संविधान में बहुत ऐसा बाझमबाज अवस्था है जो बिना केंद्र के मापदंड से आप आगे नहीं बढ़ पाइएगा, और वह मापदंड केंद्र अभी तक नहीं दे पा रहा है। हम लोग बारंबार कहते हैं कि आप लोग मापदंड दीजिए, क्योंकि यहां पर जो जघन्य अपराध होता है, भ्रष्टाचारी होता है, अराजकता होता है, दुनिया का बात होता है, हमसे यहाँ के पत्रकार, यहाँ के संघ संस्था, यहाँ के जनता सवाल पूछती है और हम जवाब नहीं दे पा रहे हैं। इसलिए वो दायित्व के लिए आप जो है मापदंड पठाइए, ताकि हम यहाँ के शांति सुरक्षा बहाल करने के लिए हम प्रहरी भर्ना करेंगे।
उहाँले यस प्रदेशमा कर्मचारीहरू भ्रमण आए जस्तै व्यवहार गर्ने गरेकाले काम गर्न अप्ठ्यारो हुने बताउनुभयो। प्रतिपक्षी दल नेकपाका सांसद रामचन्द्र मण्डलले भएका ऐन र कानूनहरूको आधारमा व्यवस्थापन गर्नुपर्ने भए पनि प्रदेश सरकारले त्यसो गर्न नसकेको आरोप लगाउनुभयो।
हामी चाहिँ तपाईँको यहाँनिर 4000 छ धनुषामा, हामीले बुझेअनुसार 4000 छ। 4000मा चाहिँ 8वटा निर्वाचन क्षेत्र छ, 500-500 को घर चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा बाँडिदिए के हुन्छ? तर चाहिँ क्षेत्राधिकार हामीसँगै हुनुपर्छ भन्छ। हामीसँग कर्मचारी छैन, हामीसँग चाहिँ कर्मचारी छैन, तर चाहिँ तपाईँको सम्पूर्ण काम मैले नै गर्नुपर्छ भन्ने सोच छ। कसरी चाहिँ तपाईँको परिणाम ल्याउन सक्छ? ल्याउन सक्छ परिणाम? केन्द्र सरकार छ, उसले भन्छ होइन सङ्घ यहाँनिर प्रदेश बनिसक्यो, प्रदेशको भएको साझा सूचीको एकल अधिकार पनि उसले चाहिँ खोज्न खोज्छ, किनकि त्यहाँनिर त भइसक्यो नि, उसको आयो। मैले चाहिँ तपाईँको हिजो भोग गर्दै आएको कुरो अहिले पनि गर्न खोज्छ।
उहाँले पाएको अधिकार सदुपयोग गर्न नसक्ने र थप अधिकारको कुरा गर्ने गरेको भन्दै प्रदेश सरकारको आलोचना गर्नुभयो। गत आर्थिक वर्षमा काम भएको योजनाको निकासा नहुँदा जनताले अब लखेट्ने स्थिति आएको सांसद मण्डलको भनाइ थियो।